नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा मध्यमवर्गीय वर्गमा देखासिकी गर्ने परिपाटी बढ्न थालेपछि निजी विद्यालय फस्टाए र त्यसको प्रत्यक्ष मारमा परे सामुदायिक विद्यालय। उत्कृष्ट विद्यार्थी आर्यनको क्रिकेट प्रेम, सामुदायिक विद्यालय सुधारेमा आफ्नै फाइदा छ भन्ने समाजले बुझ्न थालेको छ। राम्रा सामुदायिक विद्यालयका विद्यार्थी निजीका भन्दा उत्कृष्ट हुन थालेका छन्।
नेपालगञ्जको धम्मोजी माध्यमिक विद्यालयका 4 जना विद्यार्थी एसईई परीक्षामा बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई टक्कर दिँदै उत्कृष्ट नतिजा ल्याएर शिक्षा दिवसको अवसरमा सम्मानित भएपछि त सामुदायिक विद्यालयको निकै प्रशंसा हुन थालेको छ। धम्मोजी माविबाटै एसईईमा उत्कृष्ट नतिजा ल्याएका 4 जना विद्यार्थीले +2 तहको पढाइका लागि पनि धम्मोजी माविमा नै भर्ना भएका छन्। उनीहरू नै अहिले यो स्कुलको ब्रान्ड एम्बेसडर पनि भएका छन्।
स्ट्रगल चाहिँ गर्नुपर्छ है, त्यतिकै सक्सेस त भइँदैन लाइफमा, बहुत धेरै मेहनत गर्नुपर्छ। हामीले पनि गर्यो है, हामी त्यसैले नै यो ठाउँमा आइपुग्यो। हजुरले पनि गर्नु होला।
एसईई आउने बित्तिकै भन्ने बित्तिकै चाहिँ त्यो एसईईको बेला मात्रै रट्ने चाहिँ होइन नि, बिहान बिहान बेलुका सधैँ पनि पढ्ने गर्नुपर्छ। र एसईई ट्युसनको बेला पनि मात्रै रट्ने अनि एसईई आउने बित्तिकै मात्रै रट्ने त गर्ने होइन, पढिराख्ने।
फी पनि नलाग्ने, पढाइ पनि बोर्डिङ स्कुलको भन्दा राम्रो भएका कारण बोर्डिङमा अध्ययनरत विद्यार्थीहरूका लागि धम्मोजी मावि आकर्षणको केन्द्र बनेको छ।
उमेर 12 वर्ष, तर यही उमेरमा पनि क्रिकेटमा आर्यन जङ छेत्रीको उपलब्धि निकै राम्रो भइसकेको छ।
नमस्ते, मेरो नाम आर्यन जङ छेत्री हो। म 12 वर्षको क्रिकेट प्लेयर हो। म कक्षा 9 मा पढ्छु। मेरो स्कुलको नाम हो नाइटिङ्गेल इन्टरनेसनल सेकेन्डरी स्कुल। आज म सानेपाको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरमा उपस्थित भएको छु। आज म यहाँ क्रिकेट ट्रेनिङ गर्न आएको छु। आओ अब सबैजना सँगै मिलेर मेरो क्रिकेट ट्रेनिङ हेरौँ। म अब 4-5 वर्ष हुँदाखेरि यहाँ आएको थिएँ। त्यति बेला मलाई अब ब्याट पनि राम्रोसँग समात्न आउँदैन थियो। सरहरूले मलाई धेरै सहयोग गर्नुभयो। अनि त्यसपछि अब सरहरूको सहायताले म अहिलेसम्म यतिमा लेभलमा आइपुगेको छु।
आर्यन भनेपछि हेर्नु, चाइल्डहुडबाट उसले क्रिकेट खेलेको, जुन बेला क्रिकेटको अब थाहा थिएन उसलाई के कुरा हुन्छ भनेर क्रिकेट, त्यो बेलादेखि खेलिरहेछ भनेपछि उसको प्यासेन्स चाहिँ क्रिकेटप्रति धेरै छ।
क्रिकेट अब 3 क्लासदेखि खेल्न थालेको। पहिला म क्रिकेटभन्दा अगाडि फुटबल खेल्थेँ। अनि साथीहरूले अब क्रिकेटमा आऊ भन्यो, अनि मलाई पनि क्रिकेट अब एकदमै धेरै मन पऱ्यो। अनि त्यही क्रिकेटै अब खेलिरहेको। म अब टुर्नामेन्टहरू पनि धेरै खेलेको थिएँ नेपालमा, बाहिर नि खेलेको छु, इन्डियातिर, हरियाणा, पञ्चकुला भयो। अनि नेपालमा नि अब धेरै म्याच खेलेको छौँ हामीले, त्यसमा जितेको नि छ। अनि त्यसपछि जितेर हामीले एकदम राम्रो प्रदर्शन नि गर्न सकेको छौँ। हारे नि छ, अब राम्रो खेलेर नि कहिलेकाहीँ हारिन्छ, अब त्यो अब कहिलेकाहीँ चाहिँ हार्ने त्यो नि हार्दामा नि सिक हुन्छ। मैले चाहिँ मेरो फर्स्ट टुर इन्डियामा पाएको थिएँ। फर्स्ट म्याचमा 5 विकेट्स लिएर म्यान अफ the match पाएको थिएँ। सेकेन्ड टुरमा जाँदा चाहिँ मैले इमर्जिङ प्लेयर पाएको थिएँ। अनि एउटा म्याचमा मैले 47, अर्को म्याचमा 36 हानेको थिएँ। अनि अर्को अस्ति भर्खर इन्डोरमा मैले म्यान अफ the match पाएको थिएँ 47 रन हानेर। अनि त्योभन्दा अगाडि सैनिक म्याचमा नि, सैनिक लिगमा नि मैले पाएको थिएँ म्यान अफ the match. मलाई अब क्रिकेट बाहेक पनि सङ्गीतमा अब म्युजिकतिर गिटारमा राम्रो लाग्छ। अनि स्कुलमा पनि धेरै प्रोग्रामहरू गरेर हुन्छु। अस्ति अब घर नजिकै नै प्रोग्रामहरू हुन्छ, त्यहाँ नि गिटारहरू बजाइरहेको हुन्छु, लिड गिटारहरू। फ्युचरमा चाहिँ अब क्रिकेटलाई लिएर धेरै कुरा गर्ने, अब क्रिकेटबाटै अब भविष्य बनाउने, अब त्यही राम्रो गर्दै जाने। अब क्रिकेटबाट अनि रिटायर भएपछि चाहिँ अब त्यो सङ्गीततिर लाग्ने। मलाई अहिले चाहिँ क्रिकेटमा नि अब स्पोर्ट्सम्यानहरूको फ्युचर एकदम राम्रो जस्तै छ। पहिला अब खासै थिएन, अहिले अब जेनेरेसन अनुसार अहिले चाहिँ एकदम राम्रो हुँदै गइरहेछ। हामीले आफ्नो टार्गेटमै रहनुपर्छ। हामीले जे भविष्यमा सोच्यौँ त्यही बन्ने प्रयास गर्ने, त्योबाट नहट्ने, अनि सकेसम्म आफ्नो हार्डवर्क दिने, अनि आफै सक्सेस हुन्छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।